दर्शकबिन सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। आज पनि तपाईहरुको माझमा नयाँ अतिथिको साथमा हिजोको दिनमा जस्तै क्यामेराम्यान जीवन अधिकारीको साथमा म कार्यक्रम प्रस्तोता रेशम राणा उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ नयाँ अतिथि, उहाँ हुनुहुन्छ लोक दोहोरी मोडेल ओबी रायमाझी दाई हुनुहुन्छ। उहाँलाई हाम्रो वर्ल्ड लिङ्क युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते। वर्ल्ड लिङ्क हेरेर बस्नुभएका सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई म ओबी रायमाझीको तर्फबाट नमस्कार गर्न चाहन्छु।
अनि सन्चै हुनुहुन्छ?
ठिक छु।
अनि आजभोलि खास केमा व्यस्त हुनुहुन्छ?
सुटिङ नै हो।
सुटिङमै हुनुहुन्छ है।
हजुर।
भर्खरको यङ उमेरमा तपाईँले धेरै पाइलाहरू अगाडि बढिसक्नु भएको छ होइन, तपाईँले यो सङ्घर्षलाई कसरी बुझाउनुहुन्छ?
सङ्घर्ष प्रत्येकको लाइफमा हुन्छ। सङ्घर्ष नभए त जीवन सफल नै हुँदैन मेरो विचारमा। र मैले स्टार्टिङ गरेको त लगभग 3 देखि 4 वर्ष भयो, लगभग रनिङ छ अहिले 4 वर्षमा। जे होस् म आफ्नो कामप्रति र जतिजनाले मैले गरेको कुराहरू, मैले गरेको अभिनयहरू मन पारिदिनु भएको छ, सबै म त्योप्रति चाहिँ एकदम सेटिस्फाई छु र खुसी पनि छु। र सबै जति पनि आउनुहुन्छ आर्टिस्टहरू, जति पनि हुनुहुन्छ कलाकार, नेपाली कलाकार लोकगीत क्षेत्रमा या आधुनिक गीत क्षेत्रमा होइन, सबै एकदम जति पनि मैले नयाँ अब यस पछाडिको चाहिँ मैले नयाँ नयाँ जति पनि देखिरहेको छु नि, एकदम बुझिदिनुहोस् होइन, बुझेर आइदिनुहोस् होइन। अब यत्तिकै सङ्घर्ष गर्न, यत्तिकै राम्रो हुन गाह्रो छ, अभिनय गर्न गाह्रो छ रियल्ली होइन। र सबै अब कोही कोही ला ऊ फलानु यस्तो बन्यो, फलानु यस्तो बन्यो भनेर नै आउने धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ विशेष अलिकति बुझेर आइदिनु होला। तपाईँको यो जुन च्यानल छ स्टार्टिङ च्यानल र राम्रो पनि लाग्यो मलाई होइन, राम्रो पनि छ र वर्ल्ड लिङ्कलाई सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही हो।
मैले तपाईँको एउटा परिचय दिने बेलामा चाहिँ लोकदोहोरे मोडेल मात्रै भने, यसमा अलिकति न्याय गरेन क्या?
होइन, त्यो भन्दा पनि अब हो,
एउटा हजुरले मैले आधुनिकमा पनि देखेको छु होइन, तर यसको लागि प्रश्न बनाइदिनुहोस् न एकपल्ट।
एज अ भन्दा अब जस्तै तिजको गीत सुटिङ भइरहेछ, अब लोकगीतको सुटिङमा आउँदाखेरि लोकगीतको मोडल हो कि भनेर त्यो एउटा मान्छेलाई कौशलता हुने त तपाईँको स्वाभाविकै क्वेसन हो। र यसमा चाहिँ एज अ मोडल भइसकेपछि यो तिज, यो आधुनिक, यो लोक भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। अभिनय अभिनय नै हो। त्यो अभिनयमा काम गर्दा मैले अब थुप्रो आधुनिक गीत पनि थुप्रो गरेँ। त्यसपछि अब लगभग लोकगीत त मेरो लगभग 80-90वटा क्रस भइसकेको छ। अब तिज गीत चाहिँ यसपालि यो गीत आजको गीतसँग पाँचौँ गीत हो यो अहिलेको तिज गीत चाहिँ। र समग्रमा भन्दा एज अ आर्टिस्ट हो, सबै काम गर्नुपर्ने हुन्छ, त्यसरी बुझिदिनु होला।
एउटा मोडेलको लागि चाहिँ खास आधुनिक गीत इजी हुन्छ कि एउटा लोकगीत इजी हुन्छ हजुरको विचार?
अब अभिनय भन्ने कुरा कुनै पनि इजी हुँदैन एउटा कुरा त होइन। अब आधुनिक गीतमा अलिक डुएट सङ, मतलब आधुनिक छोटो सङ अनि एउटा मोडललाई प्रेजेन्टेसन होइन, एउटा आर्टिस्ट मात्रै फोकस भएकोले अलिकति छोटो समयमा उम्किने मात्रै कारण त्यो चिजले छोटो देखाइदिया हो। तर खास लोकगीतमा चाहिँ के हुन्छ भने फास्ट गीतमा कोरसदेखि ल्याएर होइन, प्रेजेन्टेसनदेखि ल्याएर अब तपाईँको यो डान्स स्टेपदेखि ल्याएर सबै कुरा भएको कारणले अलिकति लामो समय हुन्छ कि अलिकति लामो के अरे लङ टाइम लाग्ने हो। नभए काम गर्दै जाँदाखेरि त जुन पनि गाह्रो नै हो।
होइन, बोल्दाखेरि मसिनो स्वर सुन्ने मैले एकदमै मिठो, तर गीत गाउनुहुन्छ कि हुँदैन एकपल्ट बताइदिनु।
गीत चाहिँ गाएको छैन,
अहिलेसम्म गर्नु एउटा गाउने हबी होला नि त।
छैन सर, मैले गीत गाएको छैन। अब गाउने प्रयास जारी, एउटा एउटा गीत चाहिँ मैले कम्पोज गर्न दिएको छु, तर अहिले चाहिँ नसुनाम त्यो गीत रिलिज अब किनभने मैले त्यो मेरै युट्युबबाट, म आफ्नै ओबिजी इन्टरटेनमेन्ट चाहिँ मेरो युट्युब हो होइन, मैले मेरै युट्युबबाट चाहिँ अबकोमा अब बादल घिमिरे दाईको शब्द सङ्गीतमा चाहिँ एउटा गीत छ।
यो हजुर हजुर।
मैले अब त्यति गाउने एकदमै स्वर भएको त्यति भएको भए त अब मोल्डिङमा हुन्थेन, त्यही पनि आफूले एउटा प्यासन रहरले चाहिँ एउटा गीत गाउँदैछु। त्यो तपाईँहरूको सब्सक्राइब पनि बढ्दै जान्छ, मैले रिलिज गर्दा फेरि इन्टरभ्यू लिन पाइन्छ होइन।
तिज गीत त अलिकति मौलिकता हुनुपर्छ र फेरि एउटा धर्म सम्बन्धी पनि मिल्नुपर्छ भन्ने हुन्छ नि, तपाईँले यसको बारेमा के भन्नुहुन्छ?
अब यस्तो संस्कृति हो होइन, अब हामीले हाम्रो जति पनि अग्रज कलाकार हुनुहुन्थ्यो उहाँले संस्कृति बचाएर जानुभएको छ होइन। र त्यति हामी पछाडि जुन जन्मेर हामीले काम गरिरहेछौँ र त्यो संस्कृतिलाई पनि हामीले मान्यता दिउँ र त्यो चिजलाई पनि हामीले फोकस गरौँ भन्ने त हुन्छ नै। तर प्रवृत्ति कस्तो आइदियो, सिस्टम छैन होइन। एउटा कुरा सेन्सर बोर्डले पनि ल यसलाई कारबाही गरौँ भनेर एक दुनियाँ न्युज लेखिदिनुहुन्छ होइन। जस्तै मैले कुनै पनि मिस्टेकले गरेँ भने, कुनै पनि मिस्टेक भिडियो गरेँ भने मैले मेरो न्युजदेखि ल्याएर मेरो पर्दाफासदेखि ल्याएर सबै न्युजहरू हिट हुनको लागि गर्नुहुन्छ। तर त्यो न्युज लेखेर हिट हुन भन्दा पनि उसलाई कसरी सुधार्ने, उसलाई ब्यान गर्नको लागि के गर्ने भनेर यत्रो सेन्सर बोर्ड छ, उहाँहरूले त्यो नियमअनुसार चाहिँ गर्नुहुन्न होइन। त्यही भएर अब विकृति आउने, अब हुन्छ नि, अब जस्तो पायो त्यस्तै गीतहरू निकालिदिने, अब जति पनि हुनुहुन्छ जस्तै नयाँ आर्टिस्टबाट बजेट कलेक्सन गरेर काम गर्ने होइन, त्यो हिसाबले पनि गर्दा भिडियो नराम्रो हुने कारण र प्रोफेसनल मोडल आर्टिस्टहरूलाई पनि फोकस नगरिकन अब हामी नयाँ नयाँ एउटा काम चलाउन भन्ने र फेरि नयाँलाई मैले हेला गरेँ, म पनि हिजो नयाँ हो, तर मैले भन्न खोजेको अलिकति ट्यालेन्टेड भयो र मैले यो चिजमा गर्न सक्छु नि, साँच्ची नै मेरो होप छ भनेर त्यो भित्रदेखि प्यासन भइदियो भने त्यो सक्सेस पनि हुँदै जान्छ होइन। नभए अलिकति गाह्रो नै हो।
र यो विकृतिलाई चाहिँ अब सेन्सर बोर्डले चाहिँ नियम लगाउनुपर्छ होइन, नराम्रो काम गर्नेलाई सजाय दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हुन्छ। अब उहाँहरूले कसरी पालना गर्नुहुन्छ, अब गरिदिनेले पनि सोधिदिए राम्रो, कारबाही गर्नेले पनि गरिदिए राम्रो, त्यो अब दुईटैकै मिस्टेक जस्तो लाग्छ मलाई।
दुइटैको मिस्टेक है।
हजुर।
तपाईँको हेयर स्टाइलहरू सधैँभरि एउटै किसिमको हुन्छ प्राय, तर यो कतिको सत्य हो?
अब हेयर स्टाइल चाहिँ कस्तो हुँदो रहेछ भने अब जो जसले अब बाहिर विग लगाउनु चाहिँ उहाँले चेन्ज गरिरहनुहुन्छ होइन, मेरो ओरिजिनल हो, त्यही भएर पनि एउटै जस्तो लाग्छ। तर मैले त्यति हेयर स्टाइललाई अब फोकस दिँदैन, अब जसरी आफूलाई म्याच हुन्छ त्यही नै हो।
एउटा कुरो म तपाईँलाई यहाँ ठ्याक्कै मैले देखिरहेँ, ट्याटु जस्तो देखियो, यो ट्याटु हो कि होइन? यसलाई ट्याटु भन्नु खास यो हान्नुको कारण के हो?
ट्याटु नै हो, ट्याटु नै हो, राम्रो हुन।
राम्रो हुन, चिटिक्क पर्नका लागि होइन।
हजुर।
मैले हजुरको धेरै गीतहरू हेरेको छु र तपाईँको यहाँ पछाडिको ट्याटु चाहिँ एकदमै देखाइएको हुन्छ, किन खास यो कारण के होला?
म्युजिक हो। कारण यस्तो अब मैले ट्याटु भन्नाले अब सोख हो होइन, अब राम्रै भन्नाले पनि अब जस्तै अब छोरी मान्छेले एकदमै ब्युटी सबै कुराहरू गर्न सक्ने, हामीले ट्याटु नै हान्न नहुने त होइन होइन, तर यति मात्रै फरक हो, आफूलाई मोडल भन्दै गर्दाखेरि मान्छे देख्दा चाहिँ ओहो मोडल हो कि भन्ने त फिलिङ्स हुन पनि पऱ्यो एउटा कुरा होइन।
हजुर हजुर।
अब खेलाडीहरूले कति ट्याटु हानिरहेको हुन्छ, अहिले वर्ल्ड कप चलिरहेको छ होइन, तर उनीहरूलाई राम्रो भन्दा पनि त दर्शकले छुट्याइदियोस् म यो हो नि भन्ने टाइपकोले चाहिँ मैले एउटा रहर हो। अब भिडियो हेर्दा पनि अब चेस्टमा चाहिँ अलिकति देखिने भएकोले मैले यहाँ हाने अब खास।
ए अनि एउटा कुरा ओबिजीलाई मैले जोड्न चाहेँ, ठ्याक्कै वर्ल्ड कपको कुरा गरेँ, खास वर्ल्ड कपमा चाहिँ हजुरको कसको सपोर्टर हो?
म अर्जेन्टिनाको।
अर्जेन्टिना। फेरि अर्जेन्टिना हार्नुभयो होइन?
हार्न त ब्राजिल नै हार्यो नि होइन, तर यति मात्रै फरक हो होइन। अब जस्तै आफू मैले भने नि अब जस्तै देश यो फलानु देश यो भन्दा नि म एज अ मेसीको फ्यान हो होइन। मलाई मेसीको नि फ्यानको रिजन चाहिँ ऊ एकदमै अनुशासित होइन, अब उसको गेमहरू मैले थुप्रो हेरेँ र म त्यो फ्यान हो। र मलाई यसको मतलब रोनाल्डो पनि नराम्रो, नेमार पनि नराम्रो, त्यता नजाम होइन। अब गेम हो, मान्छेको जिन्दगी लाइफ र गेम भर हुँदैन होइन। अब अस्तिसम्म ब्राजिलले जित्छ भन्दा हिजो हार्यो, तर हार्नमा पनि अब उसको भूमिका नराम्रो खेलेर भन्दा पनि अब उनीहरूले खेल्दै गर्दा हार जित नै हुने हो। त्यसरी विशुद्ध अर्जेन्टिनाको फ्यान हो, मेसीको फ्यान हो देशको भन्दा पनि। र अब यसको मतलब नेमार रोनाल्डोहरू नराम्रो पनि होइनन्, त्यसरी बुझौँ है।
त्यसो भए जिन्दगीलाई ट्याक्क रूपमा भन्नु पऱ्यो भने तपाईँले जिन्दगी सठिक रूपमा के हो?
जिन्दगी एकदम सुन्दर चिज हो, मेरो बुझाइ, अब अरूले के के बुझ्नुहुन्छ, अब एकदमै सुन्दर चिज हो, तर हामीले यसलाई कसरी युटिलाइज गर्ने मात्रै भन्ने फरक हो होइन। तर वास्तवमा भन्यो भने हामीले पाएको जिन्दगी या अरू कुनै पनि राम्रो मान्छेले पाएको जिन्दगी, एउटा मान्छेले एउटा जिन्दगी पाउनु चाहिँ सबभन्दा संसारको सबैभन्दा ठुलो भाग्यमानी हो। तर त्यो जिन्दगीलाई आफूले कसरी लाने, कसरी युटिलाइज गर्ने भन्ने मात्रै फरक हो।
एउटा मोडलको लागि यो कलाकार भइदिएको भए, यो नायिका भइदिएको भए, यो मोडल भइदिएको भए चाहिँ मलाई सबैभन्दा इजी हुन्थ्यो भन्ने हुन्छ नि, तपाईँको विचारमा चाहिँ तपाईँको लागि फिट कुन चाहिँ मोडल छ नेपालको कन्टेन्ट्समा?
अब नेपाल अब जस्तै म्युजिक भिडियोमा मलाई मनपर्ने कि मलाई काम गर्दा सहज हुने कि,
हजुर, होइन, काम गर्दा सहज हुने।
काम गर्दा सहज त अब एभरेज सबै राम्रो हुनुहुन्छ होइन। अब उत्तिकै अब अञ्जली अधिकारी उत्तिकै चल्नु भएको छ होइन, अब फास्टमा, अनि करिश्मा ढकाल उत्तिकै चल्नु भएको छ। अब सेन्टिमेन्टल चाहिँ मैले बढी म फास्ट बिटबाट आएको भन्दा पनि म सेन्टिमेन्टलबाट बढी आएको हो होइन। मैले अभिनय गरेका थुप्रो गीतहरू चल्या हो र मलाई पहिला अभिनय गर्दा मलाई एकदम सजिलो अब आदरणीय दिदी रन्जिता गुरुङ दिदी लाग्छ, मैले थुप्रो काम गरेको छु दिदीसँग। त्यसपछि अब सारिका केसी नै राम्रो हो। मलाई समग्रमा अब इजी भन्नाले बढी जोसँग काम गरेँ उसँग इजी फिल हुने हो, अरू त्यहाँभन्दा अरू केही पनि होइन। तर सबै उत्कृष्ट राम्रो हुन्छ, सबैले राम्रो गर्नुभएको छ, अब आफ्नो ठाउँबाट सबै चल्नु नै भएको छ।
म्युजिक भिडियोमा निर्देशकको लागि हजुरले कसले छान्नुहुन्छ?
अब खास क्यामेरा फेसिङ गर्दा म सुरुमा स्टार्टिङ मलाई डेब्यू गराएको चाहिँ प्रकाश भट्ट सर हो, उहाँलाई चाहिँ मैले कहिले पनि बिर्सिन्न। र पछिल्लो समयमा आएर यो बाटोमा नलाग, यो बाटोमा लाग्दा बिग्रिन्छ, यो गीत सङ्गीतलाई साध्दा राम्रो हुन्छ भनेर सुझाव हुन्छ नि, सुझाव सल्लाह दिने चाहिँ आदरणीय दाइ बसन्त थापा हो। र डिरेक्टरकै कुरा गर्दाखेरि मलाई सहज हुने चाहिँ कपिल लामा दाई हो मलाई काम गर्दा चाहिँ। अब यसको मतलब यो होइन कि प्रकाश भट्ट सरसँग कुरा नमिल्ने नराम्रो होइन, अब गुरुआमासँग नराम्रो, मतलब अब यसको यस्तो चाहिँ होइन, तर अलिकति बढी कपिल दाईसँग काम गरेको भएर अब कामले गुरु भए पनि अब रिलेसनले काम गर्दा साथीत्वलाई बढी मन पारिन्छ होइन। उहाँको व्यवहार चाहिँ कामले गुरु तर व्यवहारले चाहिँ साथी हुनुहुन्छ, त्यही भएर अलिक बढी मनपर्छ उहाँ।
विचारको लागि फेरि पनि धन्यवाद दिँदै फेरि मैले एउटा जोड्न चाहेँ, हजुर एकदमै व्यस्तको टाइम हुँदाखेरि पनि हामीसँग इन्टरभ्यू दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजसम्मको दिनमा तपाईँले नभनेका र भन्न बाँकी भएका र फेरि तपाईँले यो कुरा भन्न पाएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँलाई के छ र त्यो बताइदिन सक्नुहुन्छ?
एज अ होल सबै राम्रो छ। अब ओल्डिङ जस ओल्डिङ टेलिभिजन मतलब युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण मेरा आदरणीय दर्शक भगवानहरू भगवानहरू होइन, जति पनि मैले क्रिएसन गरेको छु, जति पनि मैले काम गरेको छु, सबै मन पारिदिनु भएको छ। र अहिलेसम्म मैले अभिनयको क्षेत्रमा हात हाल्दै गर्दाखेरि होइन, अब हुन्छ नि अब युट्युबमा एकदमै नराम्रो कमेन्टहरूदेखि लिएर सबै हुन्छ नि, त्यो चाहिँ अहिलेसम्म मैले पाएको छैन। र मैले त्यति नराम्रो कामहरूतिर मैले आफू नराम्रो भन्नाले अब सबै म्युजिक भिडियो राम्रो, तर हुन्छ नि विकृति भन्छ नि, त्यो विकृतितिर चाहिँ म अझै गएको छैन र जान पनि नपरोस्। र समग्रमा भन्दा तपाईँले जुन मलाई हुन्छ नि मेरो अब सुख दुःखका कुराहरू जुन मैले मनमा चाहेको थिएँ त्यो कुरा राखिदिनु भयो। ओल्डिङ युट्युब च्यानललाई सब्सक्राइब, एकदमै सब्सक्राइब गरिदिनु होला, किनभने जति तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ त्यति नै युट्युबको क्रेज बढ्ने हो। र सबैलाई विशेष आभार, तपाईँ प्रस्तोता सबैलाई धन्यवाद दिँदै सम्पूर्ण दर्शकहरूलाई यो तिजको गीत सुटिङ भइरहेछ। अब हाम्रो आदरणीय दिदी गायिकाको चाहिँ एक्ज्याक्टली नाम चाहिँ मलाई होइन, कञ्चन अधिकारी दिदीको चाहिँ गीत सुटिङ अब जुन सम्झिनु भएको छ, अब हामी काम गर्दैछौँ र हाम्रो भागी दिदीज्यूको चाहिँ डाइरेक्सन छ।
कञ्चन अधिकारी।
सबै यो गीत पनि आउँदैछ र विगतका मैले गरेका काम 3-4वटा पेन्डिङ छन् तिजका गीतहरू, तेजस रेग्मी दाई अनि त्यसपछि गएर बसन्त दाईको, त्यसै गरी अब मेरो आफ्नो युट्युबमा एउटा गीत जाँदैछ, सबैमा हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते, धन्यवाद।